नमस्ते, भुवन सर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक स्वागत गर्दै आज विशेष गरी मैले तपाईको लागि कक्षा 9 सँग सम्बन्धित नयाँ अपडेट लिएर आएको छु। र विशेष गरी यस नयाँ अपडेट अनुसार चाहिँ कक्षा 9 मा अहिले हालसालै 2078 मसान्ततिर यहाँ पाठ्यक्रम परिवर्तन गरिएको छ र 2079 सालदेखि तपाईले एउटा नयाँ माध्यमबाट अहिलेसम्म त्यस्ता डिजाइनका प्रश्नहरू पनि तपाईले हेर्नुभएको छैन। र यसले गर्दाखेरि यदि तपाईले धेरैभन्दा धेरै मार्क्स चाहिँ ल्याउन चाहनुहुन्छ भने यो आजको पाठ्यक्रम अनिवार्य रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। र आउनुहोस्, ढिला नगरी हामी विषयवस्तुतिर प्रवेश गरौँ। कक्षा 9 को यस पाठ्यक्रम अनुसार कक्षा 9 को परिमार्जित पाठ्यक्रम 2078 मा आधारित विशिष्टीकरण तालिका भनेर यहाँ पाठ्यक्रम विकास केन्द्रले, नेपाल पाठ्यक्रम विकास केन्द्रले हालसालै करिकुलम डिपार्टमेन्टको वेबसाइटमा चाहिँ यहाँनिर पाठ्यक्रम राखिएको छ र त्यही पाठ्यक्रमबाट नै मैले तपाईहरुलाई यहाँ एक्सप्लेन गर्न गइरहेको छु। र विशेष गरी अब हाम्रो जुन पुरानो तरिकाबाट समूह क, समूह ए, समूह बी, समूह सी, समूह डी गर्दै प्रश्नहरू जुन तरिकाका आउने गर्थे ती ढाँचाहरूलाई चाहिँ यस पाठ्यक्रमले, यो नयाँ सिलेबसले चाहिँ ब्रेक गरेको अवस्था छ। त्यसकारण अबको प्रश्नको ढाँचा चाहिँ बिल्कुलै अलग, बिल्कुलै नयाँ प्रवृत्तिका र समय सापेक्ष अनुसार चाहिँ पाठ्यक्रम विकास केन्द्रले यसलाई परिमार्जन पनि गरेको छ। र यसमा विशेष गरी प्रश्नहरूलाई 4 समूहमा विभाजित गरेको छ। एउटा नलेजमा त्यो विषयवस्तुसँग सम्बन्धित तपाईले के ज्ञान प्राप्त गर्नुभएको छ, त्यो च्याप्टरको जुन हेडिङ छ त्यो हेडिङ अनुसारले तपाईले अति आवश्यक बेसिक नलेज चाहिँ के लिनुभएको छ, त्यो बेसिक नलेजलाई मूल्याङ्कन गर्नको लागि 1 मार्क्स गोटाका प्रश्नहरू राखिएका छन् यहाँनिर। र त्यसरी नै त्यसपछि अन्डरस्ट्यान्डिङ लेभलका क्वेसनहरू, यो अन्डरस्ट्यान्डिङ लेभलका क्वेसनहरू चाहिँ 1 मार्क्सको पनि हुनसक्छ, 2 मार्क्सको पनि हुनसक्छ। त्यसकारण यो अन्डरस्ट्यान्डिङ लेभलका प्रश्नहरू चाहिँ 1 मार्क्सदेखि 2 मार्क्सको बिचमा मात्र बनाउने हुनाले त्यसकारण यो पनि यो नलेज र अन्डरस्ट्यान्डिङका प्रश्नहरू चाहिँ तपाईहरुलाई गर्न खासै गाह्रो हुँदैन। यदि तपाईले कक्षामा चाहिँ राम्ररी सुन्नुभएको छ, शिक्षकले पढाउनु भएका कुराहरू चाहिँ तपाईले अन्तर्क्रियाको मार्फतबाट अथवा तपाईले बुकको मार्फतबाट आफैले पनि सेल्फ स्टडी गरेर पनि केही कुराहरू पनि हासिल गर्नुभएको छ र जति सक्दो बढीभन्दा बढी चाहिँ शिक्षकसँग चाहिँ हामीले अन्तर्क्रियाको माध्यमबाट यी कुराहरू सिक्नुपर्ने हुन्छ। र त्यसरी नै एप्लिकेसन लेभल भनेर छ। अब यो एप्लिकेसन लेभलमा चाहिँ कस्ता खालका प्रश्नहरू हुन्छन् भन्दाखेरि जेनरली तपाईले सल्भ गर्ने खालका प्रश्नहरू जुन चाहिँ तपाईले नलेजको पनि प्रयोग गर्नुपर्यो, अन्डरस्ट्यान्डिङको पनि प्रयोग गर्नुपर्यो। अनि त्यो नलेज र अन्डरस्ट्यान्डिङ प्रयोग गरेर एप्लिकेसनमा रहेका क्वेसनहरू चाहिँ कसरी गर्न सकिन्छ, कसरी फर्मुलाबाट गर्न सकिन्छ भन्ने प्रश्नहरू चाहिँ एप्लिकेसन लेभलमा हुन्छ। र यी एप्लिकेसन लेभलमा चाहिँ पहिला पहिला 4 मार्क्सको प्रश्नहरू आउने गर्थे भने अब चाहिँ यसमा धेरैभन्दा धेरै भनेको 3 मार्क्ससम्म आउन सक्छ अथवा आउन सक्दैन। र यो नयाँ पाठ्यक्रम अनुसार चाहिँ यहाँनिर अब मार्क्सहरू छुट्याइएको छ। त्यो मार्क्सहरूलाई छुट्याउँदाखेरि न्यूनतम सबैभन्दा बढी मार्क्स भनेको 3टा प्रश्नको 7 मार्क्स छ। 3टा प्रश्नको 7 मार्क्स अथवा 2टा प्रश्नको 5 मार्क्स भएको कारणले यसमा एउटा प्रश्न चाहिँ 4 मार्क्सको हुने अवस्था चाहिँ कुनै पनि हालतमा छैन। अधिकतम 3 मार्क्ससम्मको क्वेसनहरू हुन सक्छ। यसमा पनि 1 मार्क्सका हुन सक्छ अथवा 2 मार्क्सको हुन सक्छ अथवा 3 मार्क्सको हुन सक्छ। र यसरी नै अब तपाईको हायर एबिलिटी भनेर प्रश्नहरू राखिएको छ। ती हायर एबिलिटीमा प्रश्नहरू चाहिँ सामान्यतया के हुन्छ भन्दाखेरि ती पाठ्यक्रम तपाईले जुन बुझ्नुभएको छ, जुन हेडिङबाट जुन शिक्षकले पढाउनु भएको छ र ती पाठ्यबाट चाहिँ तपाईले आफ्नो तर्फबाट चाहिँ के कुराको शिक्षा हासिल गर्नुभयो, कसरी गर्नुभयो भन्ने कुरा हो। अब यहाँनिर यो पाठ्यक्रम अनुसार 75 पूर्णाङ्कको समय 3 घन्टा दिएको छ। अब यहाँ पहिलो च्याप्टर हेर्नुहोस्, सेट दिएको छ। सेटमा नलेजका एउटा प्रश्न 1 मार्क्सको एउटा, अनि यो नलेज भन्नु बित्तिकै, सेट भन्नु बित्तिकै तपाईले के कुरा बुझ्नुभयो, अति आवश्यक कुरा चाहिँ त्यसमा सोधिने हो। र यसरी नै नलेजका 12 मार्क्सको जम्मा प्रश्न सोधिन्छ। र यसरी नै तपाईँ अन्डरस्ट्यान्डिङतिर जानुहोस्। अन्डरस्ट्यान्डिङ लेभलका पनि चाहिँ जम्मा सेटबाट 1 मार्क्स, अर्थमेटिकबाट 3 मार्क्स, मेन्सुरेसनबाट 3 मार्क्स, अल्जेब्राबाट 4 मार्क्स, जोमेट्रीबाट 3 मार्क्स, स्ट्याटिस्टिकबाट 3 मार्क्स र ट्रिगोनोमेट्रीबाट 1 मार्क्स गर्दै जम्मा 18 मार्क्सका प्रश्नहरू सोधिनेछन्। यसरी नै एप्लिकेसन लेभलको कुरा गर्ने हो भने एप्लिकेसन लेभलमा सेटबाट एउटा प्रश्न आयो, 3 मार्क्सको आयो, यो अधिकतम मार्क्स हो। र हायर एबिलिटी जुन चाहिँ तपाईँले सेट पढ्दै जाँदाखेरि सेटका विभिन्न खालका सम्बन्धहरूको बारेमा हायर एबिलिटीमा आउन सक्छ। यसरी नै हामीले के कुरा हेर्न सक्यौँ भन्दाखेरि यहाँ हायर एबिलिटीबाट पनि एक क्वेसन आयो। जम्मा सेटको मात्र क्वेसन हेर्ने हो भने सेट चाहिँ 1 मार्क्सको एउटा, दुई, फेरि अन्डरस्ट्यान्डिङ लेभलको 1 मार्क्सको एउटा आयो, अनि फेरि एप्लिकेसन लेभलको एउटा क्वेसन 3 मार्क्सको आयो, हायर एबिलिटीको एउटा क्वेसन आयो गरेर जम्मा 4टा प्रश्न भयो र 4टा प्रश्नको 6 मार्क्स भयो। अब क्वेसन कसरी निर्माण हुन्छ त यो यसपछि हामी तल जान्छौँ। प्रश्नपत्र निर्माण गर्दा प्रत्येक क्षेत्र र समग्रमा ज्ञान, बोध, प्रयोग र उच्च दक्षताको लागि तोकिए अनुसार भएको मिलेको हुनुपर्दछ, तर संरचनात्मक तहमा 2 अङ्कसम्म गडबड हुन सक्नेछ भनेर भनेको छ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि अब पहिला तपाईँलाई सेटको क्वेसन छोटा प्रश्नहरू ग्रुप एमा, त्यसपछि अलिकति 2 मार्क्सको ग्रुप बीमा, अनि ग्रुप सीमा चाहिँ 4 मार्क्सको, ग्रुप डीमा चाहिँ 5 मार्क्सका हायर एबिलिटीका प्रश्नहरू राखिन्थ्यो भने अब चाहिँ के हुने भयो भने एउटै प्रश्न निर्माण हुन्छ। एउटै प्रश्न निर्माण भयो। अब यहाँनिर हेर्नुहोस् त 1 नम्बरमा यदि सर्वव्यापी समूह भनेर एउटा प्रश्न मूल प्रश्न दियो। अब त्यो मूल प्रश्नमा रहेर चाहिँ 4टा सब क्वेसनहरू उप प्रश्नहरू चाहिँ बनाउन पर्ने भयो। ती 4वटा उपप्रश्नहरू बनाउँदा के कुरालाई ध्यान दिनु पर्यो भने माथिको सिलेबसले तोके अनुसार नलेजको एउटा प्रश्न भन्यो, अनि त्यसपछि अन्डरस्ट्यान्डिङको एउटा, यी हामीले भेन चित्रको प्रश्न सोधेको छ। अब भेन चित्र चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ, अब तपाईँले सेट पढ्दै जाँदाखेरि भेन चित्र बुझ्नुभयो कि भएन त्यो पनि इम्पोर्टेन्ट कुरा हो। अनि अब यसमा एप्लिकेसनमा यो सल्भ गर्ने खालको प्रश्न दियो गमा, अनि घमा चाहिँ तपाईँको दुईटाको सम्बन्ध सोध्यो है। अनि यसरी नै प्रत्येक च्याप्टरहरूको चाहिँ प्रश्नहरू यसरी नै एउटा मूल प्रश्न हुन्छ। मूल प्रश्नको मातहतमा रहेर चाहिँ 3टादेखि 4टासम्म सब क्वेसनहरू हुन्छ र ती सब क्वेसनहरू बनाउँदाखेरि त्यसरी नै सिलेबसको आधारमा बनाइन्छ। र यसरी नै यसपटकको सिलेबसमा धेरै परिवर्तनहरू आएको छ। विद्यार्थी भाइ बहिनीहरूले यो बिल्कुलै नयाँ पनि हुनसक्छ। अहिलेसम्म बजारमा क्वेसन ब्याङ्कहरू पनि उपलब्ध नभएको अवस्था छ। त्यसकारण तपाईँलाई थप प्रश्नहरू यसरी नै यही प्याटर्नमा तपाईँको परीक्षाको तयारीको लागि यस्ता थप प्रश्नहरू यसै च्यानलबाट, भुवन सर युट्युब च्यानलबाट अपलोड हुँदै जानेछ। त्यसकारण यदि तपाईँ अहिलेसम्म यस च्यानलमा सदस्य हुनुभएको छैन, मेम्बर हुनुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि निरन्तर अपडेटहरू पनि प्राप्त गर्नुहुनेछ। त्यसको निमित्त तपाईँले सब्सक्राइब बटनमा गएर क्लिक गर्नुहोला। सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल बटनलाई थिची अलमा पनि क्लिक गर्न नबिर्सिनुहोला।